नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। पछिल्लो एक महिनालाई हेर्दाखेरि राजनीतिक मुद्दा लिएर सर्वोच्च अदालत जाने क्रम बढेको छ। भर्खरै कोशी प्रदेशमा नयाँ सरकार बने लगत्तै निवर्तमान मुख्यमन्त्रीले पनि आफूलाई आफ्नो सरकारलाई निरन्तरता दिनको लागि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा परेको छ। यसरी हेर्दाखेरि हरेक राजनीतिक विषयहरू पछिल्लो समय जुन रूपमा न्यायालय प्रवेश गराइँदैछ, यसले हाम्रो लोकतन्त्र, जनताले दिएको जनादेश, जनमतलाई कस्तो किसिमले अभ्यास गर्दैछ अथवा यो परिस्थिति निर्माणका लागि राजनीतिक दलहरूको अकर्मण्यता हो या हामीले ल्याएको व्यवस्थाले खोजेको प्रतिफल नै यस्तो हो त? नागरिकहरू यो विषयमा बहस गर्न थालेका छन् अथवा यो विषयलाई उनीहरूले नजिकबाट निहालिरहेका छन्। आज हामी यो सन्दर्भ सँगसँगै नेपालको पछिल्लो आर्थिक अवस्था जुन आर्थिक मन्दीका रूपमा अर्थ्याइँदैछ, जसरी राजनीतिक दलहरू अथवा सरकारले भने जस्तो नेपालको आर्थिक अवस्था त्यही दिशामा त्यही लयमा अगाडि बढिरहेको हो त, यही विषयलाई आज मुख्य गरेर केन्द्रबिन्दुमा राखेर आज म संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ अधिवक्ता उपेन्द्रकेशरी न्यौपाने। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते कृष्णजी। हस्, thank you Shrikrishnaji.
आराम हुनुहुन्छ?
ठिकै छ, सामान्य चलिरहेको छ।
यहाँसँग मेरो केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरेकै दिन संवाद भएको थियो, त्यस यता आज दोस्रो पटक हुँदैछ र आज पनि यस्तो किसिमको सन्दर्भमा तपाईँसँग म संवाद गर्दैछु कि मैले अघि पनि पृष्ठभूमिमा भने, अहिले हरेक राजनीतिक विषयहरू राजनीतिक दलहरूले मिलाउन नसकेर अदालत गुहार्ने क्रम बढेको देखिन्छ। सुदूरपश्चिम, गण्डकी प्रदेश, कोशी प्रदेशका विषयहरू अहिले अदालतमा छन्। यो अवस्था किन आइराखेको छ? यसलाई यहाँले एउटा न्याय परिषदको पूर्व सदस्य भएको हिसाबले पनि अझ भनौँ भने यो कानुन व्यवसायलाई अहिले पनि यहाँ प्र्याक्टिस गरिरहेको सन्दर्भले यी विषयहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
श्रीकृष्णजी, पहिले त तपाईँलाई अब विशेष धन्यवादै दिन्छु। हुन त म यो राजनीति विषयमा बोल्न छोडेको धेरै लामो भइसकेको छ।
त्यो मेरो करले आज तपाईँसँग संवाद हुँदैछ।
तपाईँले आर्थिक विषय पनि भन्नुभएको हुनाले ल त्यो विषयमा बोल्दा ठिकै होला भन्ने लागेको थियो, तर अब तपाईँले यहाँ अहिलेको बर्निङ इस्यु पनि हो भन्नुभयो हुनाले ल ठिकै छ भनेर मैले त्यसलाई बोल्ने विचार गरेँ भनौँ न। र यो मौकाको र यो परिस्थितिको बारेमा विश्लेषण गर्ने जुन अवसर मिलेको छ, यसको लागि तपाईँ र तपाईँको चाहिँ टेलिभिजन दुवैलाई म धन्यवाद दिन चाहन्छु। पहिले कुरो त हाम्रो शिक्षाका बारेमा हाम्रो फर्केर कसैले हेरेका छैनौँ। हामीले राजनीतिलाई हेर्छौँ, अर्थतन्त्र हेर्छौँ, होइन? यो विषय चाहिँ हाम्रो के भन्छ भने दैनिकीसँग बढी जोडिँदो रहेछ। हाम्रो बेसिक चाहिँ फाउन्डेसन कहाँनिर छ भनेर हेर्ने हो भने हामीले पहिले शिक्षा हेर्नुपर्छ है। र त्यो हाम्रो चाहिँ कल्चर कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ र हाम्रो बिहेभियरहरू कस्ता छन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो एजुकेसनले हामीलाई एउटा खालको भनौँ न कम्पिटेन्ट चाहिँ नागरिक, एउटा म अलिकति यो विषय अलिकति फरक किसिमले तपाईँको जवाफ दिन खोजिरहेको छु।
Please please.
यो युएन कन्भेन्सन भन्छ, CRC child right convention भन्छ। चाइल्ड राइट कन्भेन्सनमा के भनिएको त्यसको क्रस कुरा के हो भन्नुलाई भने हरेक व्यक्तिलाई 18 वर्षको उमेरसम्ममा राज्यले यसरी फिडिङ गर्नुपर्छ जुन व्यक्ति 18 वर्ष पुगेपछि एउटा स्वतन्त्र समाजको उत्तरदायी नागरिकको रूपमा चाहिँ त्यसलाई तयार गर्नुपर्छ भन्ने त्यसको चाहिँ क्रस कुरा हो। त्यसले अब्जेक्टिभ बनाएको कुरा त्यो थियो। त्यो लेभलमा हामीले मान्छेलाई तयारै गरेका छैनौँ। हाम्रो एजुकेसनले त्यो तयारी गरेकै छैन।
अथवा 18 वर्षसम्म चाहिँ राज्यले ती बालबालिकाको भरण पोषण, शिक्षा केही गरेको छैन।
राज्य परिवार होस्, राज्य परिवार जसले भन्छ भने एउटा सिस्टमले हाम्रो 18 वर्ष पुग्दा चाहिँ त्यो व्यक्ति को हुनुपर्थ्यो त भन्दा एउटा स्वतन्त्र समाजमा बस्दा उत्तरदायी नागरिकको रूपमा बस्न सकोस् भनिन्छ। त्यो लेभलको तयारीका लागि एकैचोटि हामीले चाहिँ सबै कुरा प्राप्त हुन्थेन होला। टुवार्ड्स त्यो लाइनमा हामी गएको भए यो न पञ्चायतको 30 वर्ष गयो, यो पनि 30 वर्ष गयो, बिचमा कति वर्ष अरू किसिमले गए होइन। हामीले नागरिकहरूलाई यसरी तयार गर्नेतर्फ हाम्रो कुनै अब्जेक्टिभ एजेन्डै बनेनन्। मूलभूत रूपमा हाम्रो कमजोरी त्यहाँनिर छ है।
ओके।
हाम्रो कमजोरी त्यहाँनिरबाट यी सबै कुरा देखिन थालेका हुन्, यी देखिएका हुन्। कारण चाहिँ त्यो हो,
मेन कुरो चाहिँ हामीले शिक्षा
कारण चाहिँ शिक्षा हो। हाम्रो शिक्षामा भएको कमीले यी सबै कारण देखिएका हुन् भनेर हामीले बुझ्नुपर्छ।
नम्बर 1।
अब दोस्रो चाहिँ कुरा के हुन्छ भने यही शिक्षाका कमीको कारणले नै के भयो भन्नुलाई भने हाम्रो चाहिँ कन्स्टिट्युसनल एसेम्ब्ली जुन चाहिँ गठन भयो र अब खुदा न खास्ता दुईपल्टको एसेम्ब्लीमा भनौँ न कन्स्टिट्युसनल एसेम्ब्लीको हिसाबले चाहिँ गठन पनि भयो। म त्यसलाई त्यति राम्रो कुरा त भन्दिनँ, दुईपटक भएको हुनाले बहादुरी भयो त भन्दिनँ, तर दुई दुईपटक भयो। त्यो पार्लियामेन्ट के अरे त्यो कन्स्टिट्युसनल एसेम्ब्लीले कन्स्टिट्युसन बनाएको भनिएको हो नि, तर त्यो पार्लियामेन्ट सिस्टमबाट बन्यो, कन्स्टिट्युसनल एसेम्ब्लीको सिस्टमबाट बनेन। यो विभेद कसैले नोटिसै गरे जस्तो भएको छैन। हामीले के थाहा पाउनु पर्थ्यो भने संविधान सभाबाट संविधान बनेको भनिए तापनि संविधान सभाको प्रक्रियाहरू कुनै पनि पालना नगरिकन होइन, संसदको प्रक्रियाहरूद्वारा संविधान ल्याइयो नि। यो सबै कुराको जड चाहिँ त्यो पनि हो। फेरि यो दोस्रो चाहिँ कारण होइन, किनभने संविधान सभाले त बुँदागत रूपमा चाहिँ संविधानको स्ट्रक्चरको बारेमा, संविधानको कन्स्ट्रक्सनको बारेमा, संविधानका लिटरेचरका बारेमा, संविधानका अब्जेक्टिभका बारेमा, संविधानको फङ्सनको बारेमा होइन, र त्यसले गर्ने भने हाम्रो चाहिँ सोसाइटीलाई एड्रेस गर्नुपर्ने के के विषय हुन सक्छन् भनेर एकदमै बुँदागत रूपमा शब्द शब्दमा त्यसको व्याख्या विश्लेषण र चाहिँ त्यसका अनुमानहरू र कार्यान्वयन गर्दाका अवस्थाका समस्याहरूका पहिचानसहित हामीले संविधान सभाले संविधान बनाउनु पर्थ्यो।
ए ओके, सुरुवातले चाहिँ यो कुराहरू
हामीले के हो भने वान फाइन मर्निङ एउटा संविधान लिएर आयौँ भन्ने कुरा गर्व त होला, तर त्यो संविधान सभाको प्रक्रिया नभएको र संसदको प्रक्रियाबाट ल्याएको हुनाले राजनीतिक पार्टीहरूका भेस्टेड इन्ट्रेस्टहरूसहित संविधान आयो नि। र त्यो कतिपय चाहिँ के छ भने त्यतिखेर विपक्षी दल नभएको बेलाको यतातिर संविधान सभा पनि थियो त्यही, अर्को संसद पनि त्यही थियो होइन, दुइटै काम त्यसले गरेको थियो नि।
त्यही थियो हो।
अनि त्यो हेर्दाखेरि के थाहा छ भने मानौ त्यो चाहिँ संविधान सभा के अरे संसद भनेकै विपक्षी नभएको जस्तो थियो। संविधान सभामा विपक्षी नै हुन्छ भन्ने कल्पना त गर्नु पर्दैन, तर कहीँ न कहीँ के हुन्छ भने त्यहाँ कन्स्ट्रक्टिभ रूपमा इन्डिपेन्डेन्ट ओपिनियनहरू हुनुपर्थ्यो।
तर पनि संसदको रूपमा एक्टिङ गर्दाखेरि त्यहाँ विपक्ष थिएन,
त्यो चाहिँ नभएको हुनाले आजका जुन समस्याहरूको बारेमा विश्लेषण नभएको, यी समस्याहरूको बारेमा मान्छेले कहीँ न कहीँ के हुन्छ भन्दाखेरि उनीहरूले होइन यो अनुमान गर्न सक्थे होलान्, त्यो गर्न नसकेको परिस्थितिले आज यी अवस्थाहरू निम्ताइए र यो अझ बढ्दैछ भन्ने कुरा बुझिन्छ। जतिन्जेलसम्म यो संविधान यही रूपमा बस्छ यो समस्या घट्नेवाला छैन, घट्दै जानेवाला छ।
बढ्दै जानेछ जुन देखिराखेको छ।
त्यसले गर्दा यो अहिले हाम्रो समस्या भनेको संविधानको समस्या हो र त्यो संविधान जसले ल्यायो भनेको छ नि तिनीहरूको दक्षता, क्षमता र शिक्षाको समस्या हो
ओके, भनेपछि जुन जुन एउटा दूरदर्शिता हुनुपर्थ्यो त्यो दूरदर्शिता नभइकन गरिएकाले गर्दाखेरि यस्ता किसिमका अप्ठ्याराहरू, यस्ता किसिमका अहिलेका समस्याहरू देखिएका हुन् भन्ने यहाँको तर्क।
हुनुपर्थ्यो।
ठिक छ। अब तपाईँ हुन त यही संविधान जे जस्तो भए पनि यो संविधानलाई विश्लेषण गर्दा अथवा अध्ययन गर्दाखेरि अहिले जुन हिसाबले एउटा मुख्यमन्त्री हुँदाहुँदै प्रदेश प्रमुखले अर्को मागदाबी आह्वान गरेर अर्को मुख्यमन्त्री नियुक्ति गर्नुभयो र निवर्तमान भइसकेका मुख्यमन्त्री अहिले सर्वोच्च अदालतमा परामर्शको आशा गरेर बस्नुभएको छ, योलाई चाहिँ कसरी हेर्नुहुन्छ? वास्तवमा त्यो
म अहिले के भन्छु भने एक्जिट चाहिँ उहाँले आफूले चाहिँ छोडिदिनु पर्ने परिस्थिति थियो कि थिएन उहाँले विश्लेषण गर्नु पर्थ्यो
उहाँले एक्जिट नगरेको अवस्थामा
होइन। उहाँले एक्जिट गर्नु भने एउटा कुरा के हो भने पार्लियामेन्टमा मेजोरिटी ड्र भएको छैन भने त्यतिखेर कन्स्टिट्युसनका कुराहरूले प्रिभेल गर्छ कि मोरल्ली प्रिभेल गर्छ भन्ने कुरा चाहिँ त्यो एउटा हामीले त्यसरी फरक दृष्टिले हेर्नुपर्छ। कन्स्टिट्युसन मात्रै प्रिभेल गर्दैन, मोरल कुरा पनि प्रिभेल गर्छ भनेर विचार गर्नुपर्छ। त्यो मेजोरिटी चाहिँ छ, म मेजोरिटी लिन सक्ने स्थिति छ भन्नेजेलसम्म उहाँले मेजोरिटीका लागि आफ्नो हिसाबले सरकारलाई कन्टिन्यू गर्ने उहाँको एक किसिमको राइट हो, किनभने उहाँ एकपटक निर्वाचित के अरे नियुक्त हुनुभयो र त्यसपछि मेजोरिटी उहाँले देखाउनु भएको थियो होइन। अब पार्लियामेन्टमा त्यो छ कि छैन भन्ने कुरा पोलिटिकल साइन्सहरू हो, पोलिटिकल साइन्सहरू चाहिँ लिन जरुरी छ। यद्यपि जुन किसिमको गतिविधिबाट नयाँ सरकार बनाउने क्रिया गरिएको छ त्यो पनि के हो त भन्दाखेरिमा चाहिँ यो संविधानका ती बाटाहरू होइनन् होइन, संविधानको त्यो बाटाहरू होइनन्। जुन संविधान छ अहिले त्यो यही संविधानको कुरा गर्छु है म, होइन?
त्यही त हो,
त्यही पनि अब पूर्व भन्ने कि अथवा चाहिँ पहिलो मुख्यमन्त्री भन्ने, अझै पनि त उहाँलाई रिटायर भन्नु कसरी भन्ने, होइन?
कसरी भन्ने?
उहाँको वैधानिक बाटोबाट उहाँलाई एक्जिट भएको छैन त, भएको छैन।
उहाँले आफूले पनि राजीनामा दिनुभएको छैन।
त्यसले गर्दाखेरि उहाँले पहिलो मुख्यमन्त्रीले के कुरा विचार गर्नु जरुरी छ भने पार्लियामेन्टभित्र आफ्नो पोजिसन कहाँनिर छ, त्यो पोजिसन यदि सरकार चलाउने चाहिँ अवस्थामा छैन भने त्यस्तो सरकारले फङ्सन गर्दैन, होइन?
त्यति बेला उहाँले मोरल
र म चाहिँ त्यतिखेर म त्यो फङ्सन नगर्ने सरकारको मुख्यमन्त्री भइरहनु उचित हुँदैन भन्ने कुराको विवेक प्रयोग गर्ने टाइम चाहिँ उहाँकै हो, फेरि उहाँले प्रयोग गर्ने हो, होइन?
विवेक चाहिँ उहाँले प्रयोग गर्नु पर्थ्यो।
तर अर्को पार्टीले नि के गर्यो भने उहाँलाई विवेक प्रयोग गर्ने समय पनि दिएन। जबरजस्ती चाहिँ के छ भन्दाखेरिमा चाहिँ के अरे म सरकार गठनको आह्वान गरेर जाने, सभामुख के अरे प्रदेश प्रमुखलाई यबाट लगाउने, होइन? अनि त्यही भित्र चाहिँ आफू चाहिँ मुख्यमन्त्रीको शपथ लिने र त्यही अनुसारको सरकार गठन भयो भन्ने। र मलाई लाग्छ मुद्दै पर्दा पर्दै उहाँहरूले के गर्नु भन्दाखेरि पार्लियामेन्ट बोलाएर अनि त्यहाँबाट चाहिँ म चाहिँ के छ भन्दाखेरि बहुमत पनि मैले प्राप्त गरेको छु भनेर पनि उहाँहरूले देखाउन सक्नुहुन्छ होला।
जस्तो अहिले जुन हिसाबले हरेक विषयवस्तुहरू अदालतमा प्रवेश गर्नुको लागि चाहिँ यसमा राजनीतिक दलहरूको अकर्मण्यता हो, उनीहरूको कमजोरी हो, अथवा अदालतले नचाहेर पनि यी विषयहरूमा चाहिँ इन्टरटेन गर्न पाइराखेका हो, के हो यो खासमा?
म चाहिँ दुईवटा कुरा भन्छु। एउटा त राजनीतिक व्यक्तिहरूमा मोरालिटी चाहिँ एकदमै सकिएर गयो। मोरल कन्स्टिट्युसनका कुराहरू, कानुनका कुराहरू भित्र मात्रै खेल्न खोजेको जस्तो देख्छु मैले। त्योभन्दा माथि उनीहरूको नैतिकता, विवेक, होइन? र लिडरले आजको लागि मात्रै हेर्दैन, पछिसम्मको लागि चाहिँ यो आज मैले जे घटनामा मेरो ओपिनियन आइराखेको छ, यो ओपिनियनले पछिसम्म देशलाई अगाडि बढाउने कुरामा चाहिँ म सहायक हुन्छु कि बाधक हुन्छु, राजनीतिक नेतृत्वले त्यो कुराहरूको निर्क्युल गर्नुपर्छ र त्यसरी नै राजनेता हुने हो। त्यो म देख्दिनँ। एकदम क्षणिक स्वार्थमा क्षणिक चाहिँ कुराहरूकामा परिणाम निकाल्ने गरेर राजनीतिक नेतृत्वहरूले त्यसरी चाहिँ इन्जोय गरिराखेको देख्छु, होइन?
आफ्नो स्वार्थमा
त्यो चाहिँ भनेको तात तातो खाउँ तात तातै गरौँ भने जस्तो मात्रै हो।
जल्दी मरौँ।
अदालततर्फ पनि मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ यो राजनीतिका विषयहरूमा धेरै इन्टरटेन गरिरहनु जरुरी हुँदैन। के हो र एउटा चाहिँ के भन्दाखेरिमा सरकार गठन हुने प्रक्रियाहरू पार्लियामेन्टको कोर्सहरूबाट जान्छ। एकजना मान्छे मुख्यमन्त्री नै भयो भने के हो, एक महिना त हुने हो त, विश्वासमा त लिन परिहाल्छ नि, होइन?
हो,
यसैमा तछाड र मछाड गरेर एक महिनाको म मुख्यमन्त्री कसलाई बनाउँछु भनेर अदालतले किन लागिरहनु पर्यो, होइन?
यसमा पनि अदालतको अनावश्यक चाहिँ
मैले लाग्दैन अनि आवश्यकताभन्दा बढी इन्टरटेन नहोस् भन्ने मेरो भनाइ हो।
बढी
कतै अदालतले एकदमै सीमित राजनैतिक कुराहरू कहिले कहिले चाहिँ एड्रेस गर्नु परे आउला, तर एकदमै सीमित हुन्छ त्यो, र त्यसमा कुनै खालका चाहिँ परिणामहरूले चाहिँ के छ त भन्दाखेरि राजनीतिबाटै निकालिएका परिणामहरूले चाहिँ त्यो दीर्घकालीन हुन्छन्, अदालतबाट निकालिएका परिणामहरू दीर्घकालीन हुँदैन राजनीतिक मुद्दामा है।
त्यो कुरा बुझ्नु पर्यो।
त्यति चाहिँ कुरा चाहिँ छुट्याउनुपर्छ जस्टिसहरूले पनि, जजहरूले पनि, न्यायाधीशहरूले त्यो कुरा छुट्याउन्। र पोलिटिसियनहरूले चाहिँ आजको घटनाको आजकै परिणाम हेर्ने होइन, यो घटना र यो परिणामले चाहिँ देशको राजनीतिलाई कहाँ लान खोज्नु भएको उहाँहरूको त्यो खोजेकोतर्फ जानलाई सहायक हुन्छ कि बाधक हुन्छ, त्यति विवेक प्रयोग गर्नुपर्छ र नैतिकता सबभन्दा ठुलो कुरा हो भनेर हेर्नुपर्छ।
त्यो चाहिँ विचार गर्नु पर्थ्यो। भोलि जस्तो आज एउटा मानौँ एउटा अमुक व्यक्तिले मुख्यमन्त्रीको लागि जुन दलिल पेस गरेर उहाँले मुद्दा जित्नुभयो अथवा सर्वोच्चले त्यो किसिमको फैसला गरिदियो, त्यो त नजिर बन्छ। भोलि अर्कोलाई त फेरि त्यही अवस्थामा आयो भने त्यो एक्सेप्ट गर्न सक्ने फेरि क्षमता पनि राख्नु पऱ्यो नि त। आज लाभ लिनेले भोलि आफ्नो पक्षमा नआउँदाखेरि
होइन, मान्छेहरूमा के छ भन्दाखेरिमा मुद्दाको नेचरहरू थोर बहुत अलिअलि फरक पनि होला, घटनाले केही न केही तलमाथि पार्ला, तर समग्रताभित्र त्यसको कहाँनिर छ भन्ने कुरा चाहिँ जजले बुझ्छ क्या। त्यो कुरा बुझ्न चाहिँ ऊ बोल्न नचाहँदा हुन्छ पनि, तर बोल्दा अब अहिलेको एड्रेसहरू, अहिलेको सोसाइटी फेरि हाम्रो पनि यो तपाईँ हेर्नुहोला, अब कहीँ न कहीँ हामीहरूले अनावश्यक कुरामा समय बढी दिएका छौँ कि जस्तो लाग्छ, होइन? नेगेटिभ साइडको कुराहरूले बढी चाहिँ स्पेस पनि पायो, होइन? र त्यो विषयमा हाम्रो माइन्डहरू इङ्गेज भए, नेगेटिभ कुराहरूमा हाम्रो माइन्डहरू इङ्गेज भयो बढी। त्यसले गर्दाखेरिमा कतै समाजले कोर्स नपाएको त त्यही कारणले त होइन। हेरौँ न एकपटक, पोजिटिभ डिरेक्सनतिर जानलाई हाम्रो नेगेटिभ चाहिँ ओपिनियनहरूले कोष लिनै नसकेको जस्तो देखिन्छ क्या। त्यतैतिर रमाइरहेको, त्यही नै कुरा ठुलो हो भन्ने ठानिराखेको त्यस्तो देखिन्छ। त्यसले यो कुरा चिर्ने र फोर्ने भने चाहिँ राजनेताले हो।
पोलिटिकल।
कोही मान्छे राजनेता हुन्छु भन्यो भने फोर्नुपर्छ। अब राजनेतै हुन्छु भन्नु छैन, अब यही भएकै कुरा फुत्के लागि भन्ने डर लाएर बस्ने हो भने अब यो चलिरहन्छ। तर कुनै दिन कुनै न कुनै ठुलो खालको एउटा घटनाले यी सबै चिजलाई बढार्छ।
तर त्यो घटना हुनु जरुरी छ, त्यो प्राकृतिक पनि हो त्यो।
त्यो चाहिँ त्यो कहीँ न कहीँ अब त्यो अटोमेटिक होइन एउटा सिस्टमले नै त्यो कुनै न कुनै बेलामा त्यो बढार्नुपर्ने आवश्यकता बन्छ।
त्यो हुन्छ।
त्यो बढार्नुपर्ने अवस्थामा चाहिँ यस्तै खालका कसैले आफैले सफा गरिराखेन भने त त्यो त एक दिन त कहीँ न कहीँ त त्यो त एउटा खाले एउटा परिस्थिति नयाँ त सिर्जना हुन्छ त्यहाँ त।
भनेपछि यही गतिविधि, यही तरिकाको बिहेभियर हुने हो भने एक न एक दिन एउटा दुर्घटना चाहिँ जरुरी छ।
मलाई के भन्नु छ भने संविधान सभाले बनाएको संविधान धान्न सक्ने न पोलिटिकल पार्टीका लिडरहरू भए, न हाम्रा यहाँ भएको सिभिल सोसाइटीका लिडरहरूले यो कुरालाई एड्रेस गर्न सकेको देखाएको छु मैले, होइन। त्यसले गर्दा कहीँ न कहीँ के लाग्छ भने एकदमै महत्त्वाकाङ्क्षी हाम्रा चाहिँ राजनीतिक एजेन्डाहरूलाई यो सीमित चाहिँ खालको चाहिँ भनौँ न नलेज भएका व्यक्तिहरूबाट चाहिँ यसलाई पार लगाउँछन् भन्ने लाग्दैन।
ह्यान्डल गर्न सम्भव छैन।
त्यसले गर्दा उनीहरूको मनमा त पार लगाउँछु भन्ने हिम्मत गर्नुपर्छ भन्ने भनिरहेको होलान्, तर त्यो कुनै न कुनै दुर्घटनामा गएर टुङ्गिन्छ भन्ने लाग्छ मलाई।
ओके, अब अर्को विषयमा मैले यहाँलाई जान चाहेँ। अब राजनीतिक हिसाबले हेर्दाखेरि पनि सन्तोष गर्ने आधार देखिएन, किनकि यसका ड्राइभ गर्ने पात्रहरू चाहिँ जुन दक्षता हुनुपर्छ त्यो देखिन भन्ने नै रह्यो। किनभने त्यो चाहिँ रह्यो भन्नुभन्दा पनि उहाँहरूले गरेका गतिविधिहरूले त्यो प्रमाणित गर्दै आएको छ, जुन किसिमका अवस्थाहरू सृजित भइरहेका छन्। अनि अहिले सँगसँगै राजनीतिक अवस्था यसरी अगाडि बढिरहँदाखेरि आर्थिक अवस्था पनि धराशयी भइराखेको छ। तथ्याङ्कहरू केही आशा लाग्दा देखि पनि व्यवहारमा त्यस्तो छैन भनेर अर्थविदहरूले पनि भनिराखेका छन्। अब हिजोसम्मको एउटा काठमाडौँ सहरलाई मात्रै हेर्ने हो भने पनि एउटा गुलजार सहर अहिले चाहिँ तपाईँको चाहिँ धेरै पसलहरू बन्द भएको अवस्था हाम्रै आँखा अगाडि देखिरहेका छौँ। यो कृत्रिम हो कि साँच्चीकै केही न केही अप्ठ्यारो भइराखेको छ यो अहिलेको अवस्था, आर्थिक अवस्था?
दुईटा हो, हाम्रो चाहिँ नेपालीको जुन खालको क्यारेक्टर अथवा यो हाम्रो अर्थतन्त्रको जुन क्यारेक्टर छ नि, हाम्रो भने ग्राउन्डको अर्थतन्त्रको क्यारेक्टर के छ भन्ने कुरा चाहिँ र हामीले अर्थतन्त्रको क्यारेक्टर यस्तो हुनुपर्छ भनेर जुन खालका कम्प्लायन्सहरू हामीले जसरी भित्र्याउन खोजिराखेका छौँ नि, त्यसले तालमेल मिलेको छैन।
ओके।
कुरो भनौँ न, कहिले के हुन्छ भने अहिले हामीले एकछिनलाई मानौँ विकसित भएका एकदमै फर्मल इकोनोमी भएका देशहरूको कम्प्लायन्सहरूलाई हामीले आजै एडप्ट गर्न खोजेका छौँ, आजै एडप्ट गर्न खोजेका छौँ नि। त्यो कुरालाई सिक गर्न सक्ने, त्यो कुरालाई एक्जिक्युट गर्न सक्ने, त्यो कुराको चाहिँ उसमा चाहिँ आफ्नो चाहिँ आर्थिक गतिविधि चाहिँ चलायमान बनाउन सक्ने त्यो हाम्रो ग्राउन्डको क्यारेक्टरै होइन के।
ओके।
हाम्रो रियालिटी के हो भन्दा भने हामी इन्फर्मल इकोनोमीमा छौँ अझै पनि। हाम्रो देशको इकोनोमी फर्मल इकोनोमीमै गएको छैन। हामी इन्फर्मल इकोनोमी टु फर्मल इकोनोमीतिर हामी दिशानिर्देश हुन मात्रै खोजेको। हाम्रो त्यो धेरै लामो यात्रा गर्नुपर्छ, त्यसपछि मात्रै हामी फर्मल इकोनोमीमा पुग्छौँ। आज एउटा चेक लेख्न नसक्ने र आज के छ भने अझै पनि ल्याप्चे ल्याएर खाता खोल्ने को जनसङ्ख्या कति छ भनेर हेर्नुभयो भने चेकको कारोबार आफ्नो आफू इन्डिपेन्डेन्टली गर्न सक्ने मान्छेको सङ्ख्या बहुमतमा छैन।
त्यो छ।
त्यो देशमा हामी फर्मल इकोनोमी चाहिँ ल्याएर चाहिँ हामीले चलाउँछौँ भन्यौँ भने यो एडजस्टमेन्ट हुन्छ। अब्जेक्टिभ नराम्रो होइन होला, म त्यसलाई नराम्रो भन्दिनँ होइन, कुनै न कुनै दिन हामी त्यो गर्नुपर्छ होला होइन।
ठाउँमा पुग्नै पर्छ।
तर आजको दिनमा हाम्रो चाहिँ के चाहिँ यो ग्राउन्डको रियालिटी के हो त भन्दा इन्फर्मल हो होइन। हाम्रो माइन्डसेट के छ, यही नै हो नि गर्ने भन्छ। अब अर्को चाहिँ फर्मल चाहिँ रूपमा यो हुनुपर्छ भनेर चाहिँ होइन, त्यो होइन यसो गरिरहेको त हो नि भनिरहेको हुन्छ नि। त्यसले गर्दा हाम्रो चाहिँ कम्प्लायन्सहरूलाई हामीले ग्रेजुअली त्यहाँ जाने एउटा यस चाहिँ एउटा रणनीतिक रूपमा अथवा चाहिँ एउटा चाहिँ टाइम फ्रेमका रूपमा हामीले विकसित गर्दै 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 त्यहाँ पुग्ने खालको बाटोबाट तय गर्नु पर्थ्यो। हामीले एकैचोटि यो अथोरिटीहरू गभर्मेन्ट अथवा चाहिँ तपाईँ राष्ट्र ब्याङ्क अथवा चाहिँ भनौँ न जो जो कम्प्लायन्स अथोरिटीमा बसेका छन् र फलाना ठाउँ भने कम्पनी ऐन विकास भएर कम्पनी ऐन आजको रूपमा आउनलाई बेलायतमा कति वर्ष लाग्यो होला, होइन? त्यो कति घटनाले सिकाएर कति सिक्दै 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 त्यही प्र्याक्टिसमा तिनीहरू आएर आज त्यो कम्पनीलाई त्यहाँ पुर्याएको छ नि त, होइन?
परिपक्व भयो।
अनि हामी यहाँ कम्पनीको कुरा कहिलेदेखि गरिरहेछौँ, होइन? अनि त्यो कम्पनीको पनि के छ भने हामीले चाहिँ कसरी प्रयोग गरेका छौँ भन्दाखेरिमा चाहिँ त्यो कम्पनी दर्ता गर्ने एकछिनलाई मान्नुहोस्, लोन लिने चाहिँ अथवा तपाईँले कुनै पनि कारोबार गर्नु पर्यो कम्पनी दर्ता गर्नुपर्छ, तर ब्याङ्कमा जानुहोस् त्यो कम्पनीको चाहिँ क्षमताको आधारमा तपाईँलाई लोन दिँदैन। तपाईँलाई के चाहिन्छ भने तपाईँको पर्सनल ग्यारेन्टी चाहिन्छ, तपाईँलाई चाहिँ कोल्याटरल चाहिन्छ।
कोलाट्रल।
भने कम्पनीको पर्फर्मेन्स हेरिँदै हेरिँदैन, कम्पनीको बिजनेस प्रपोजल एज सच यो चाहिँ बिजनेसको लागि फिट छ कि छैन त, उसले जुन बिजनेस गर्छु भनेको छ कम्पनीले दिएको प्रपोजल त्यो बिजनेसको लागि फिट छ त, त्यो फिट छ भने मात्रै लोन पाउने हो नि, त्यो त छैन।
तर यहाँ छ।
अनि हाम्रो चाहिँ के छ भन्दाखेरिमा कोल्याटरले अनि त्यसै पर्सनल ग्यारेन्टी they भने हुन्छ। अनि त्यो चाहिँ उसलाई थाहा छ यो कम्पनीले यो बिजनेस राम्रो चलाउन सक्दैन भने थाहा छ, तैपनि उसलाई पनि के छ भन्दाखेरि लगानी गरेर ब्याज त लिनु छ, किनभने डिपोजिटको ब्याज त तिर्नु छ, होइन? त्यसले गर्दाखेरिमा हामी पनि टालटुलमा चाहिँ ल्यान्डिङ गरिरहेको हुन्छौँ, होइन? त्यसले गर्दाखेरिमा कहीँ न कहीँ हामीले हाम्रो इकोनोमीको ग्राउन्ड रियालिटी बुझ्न जरुरी छ। हाम्रो चाहिँ इकोनोमीसँग जुन जुन कन्ट्रीको इकोनोमी टाइअप हुनसक्छ अथवा हामी फलो गर्न सक्छौँ, त्यही त्यही देशको इकोनोमीसँग हामी फलो गर्दै जाने हो। हामीले फलो गर्नै नसक्ने देशको चाहिँ इकोनोमिक सिस्टमहरूलाई यहाँ लिएर आएर ल तैँले चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो ब्याङ्किङ सिस्टम तेरो यसरी गर्नुपर्छ, तेरो ल्यान्डिङ यसरी हुनुपर्छ, होइन, यी कम्प्लायन्सहरू तैँले पालना गर्नुपर्छ भन्न थाल्यौँ भने फङ्सन हुँदैन।
यो तरिकाले गर्नु पर्यो।
र त्यो कम्प्लायन्सको पालनामा चाहिँ के छ त भन्दाखेरि फेरि आर्बिट्रेरी छ। कसैले पालना नगरे पनि ल भइहाल्यो तँलाई छोडिदिएको छु भने भयो, कहिले तँलाई पालना गरेर तँलाई सबै थोक होइन क्रिमिनलकै रूपमा तँलाई चाहिँ ट्रिट गर्छु भन्छ क्या।
त्यसमा पनि एकरूपता छैन।
यो आर्बिट्रेरी भयो, अथोरिटीहरूको आर्बिट्रेरी चाहिँ भूमिकाहरू छ क्या। कसैलाई यसलाई कारवाही गर्नु त्यही सेम ग्राउन्ड छ, कसैलाई कारवाही पठाइदिए हुन्छ, कसैलाई पठाइदिए हुँदैन, आर्बिट्रेरी हुन्छ भने अझै पनि हामी त्यो चलेको छैन।
त्यसलाई आँखा चिम्लिया हुन्छ भनेपछि त्यो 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 हिसाबको छ। अझै पनि हाम्रोमा जुन पोलिसी जुन नीति अनुसार चल्नुपर्छ त्यो चलेन। अब अर्को कुरा चाहिँ यो अहिलेको अवस्था चाहिँ अलिक बढी नागरिकहरू ठोक्किने सहकारी थियो। सहकारीमा उनीहरूको नागरिकहरूको पहुँच हुँदा र कारोबार चल्दाखेरि बजारमा पैसा पनि देखिन्थ्यो, अलिकति ग्राउन्ड लेभलमा पैसाको चलायमान हुन्थ्यो। अहिले सहकारीहरू यो हिसाबले क्र्यास भइसके पछाडि चाहिँ यो अवस्था आयो भन्ने विश्लेषण चाहिँ कस्तो हो?
म सहकारी सञ्चालकहरूको कुनै पनि कमी कमजोरी छैन त म भन्दिनँ, होइन? तर सरकारले सहकारीलाई यसरी पैसा उठिरहेछ भने थाहा थिएन र?
थियो।
सरकारसित त एउटा सहकारीको तुलनामा धेरै ठुलो रिसोर्स हुन्छ, धेरै ठुलो उनीहरूसँग चाहिँ मेकानिजमहरू हुन्छ र ह्युमन रिसोर्स हुन्छ र उनीहरूको चाहिँ किन के कारणले सहकारी खोल्ने त भन्ने खालको सरकारको प्लानिङ हो नि, अनि ऐन ल्याएको हो नि त।
हो।
यो सहकारीले भोलि पैसा उठाउँदै जान्छ भन्ने कुरा त थाहा थियो होला नि त। अनि यो उठाउँदै गइसकेपछि भोलिको इकोनोमी यही स्थितिमा रहिरहँदा त जुन बेला उठाएको छ त्यही इकोनोमी रहँदा सर्भाइभ होला, इकोनोमी त कहिले त अप डाउन हुन्छ भन्ने कुरा त राज्यले त बुझ्नुपर्छ नि, सहकारी पनि नबुझ्ला रे, त्यसलाई एक्सक्युज दिउँला रे, राज्यले बुझ्नुपर्ने कुरा होइन। यो कुनै पनि बेलामा इकोनोमी एउटै प्यारामिटरमा चल्दैन, यसले अप डाउन गर्छ भने अप गरेको बेला त केही समस्या भएन होला, डाउन गरेको बेलामा चाहिँ यो समस्या आउँछ भन्ने कुरा बुझेर सहकारीलाई त्यही अनुसारको परिचालन गर्नुपर्ने होइन।
नियमन गर्दै।
मान्छेले हेर्दा के भन्छ, सरकारीको सञ्चालकले मात्रै सिद्ध्या हुन्छ। देशको आर्थिक अवस्था बिग्रिनुमा सहकारीको, ब्याङ्कको अथवा चाहिँ एउटा प्राइभेट सेक्टरको बढी छ कि सरकारको बढी छ भनेर हामी सोच्नुपर्छ। सरकारले जुन कुरा सोच्नुपर्छ, जुन कुराको प्लानिङ गर्नुपर्छ, होइन भने इन्टरनेसनल चाहिँ के छ भन्दा रेसेसनहरू आइराखेको छ, इन्टरनेसनल चाहिँ यस्ता खालका रेसेसन बेला बेला आउँछन्, त्यतिखेर पनि यो ब्याङ्कहरूलाई, यो चाहिँ सहकारीलाई, यो के अरे भन्दा प्राइभेट सेक्टरलाई म्यानेज गर्नुपर्छ भन्ने प्लानिङ त सरकारसँग हुनुपर्ने होला नि, होइन र? त्यो सरकारले त्यो प्लानिङ नगरेर चाहिँ अनि यो चाहिँ सबै कुरा परिस्थिति निम्त्याउने, अनि यो परिस्थिति आइसकेपछि यसलाई एड्रेस गर्नुपर्ने सम्मको चाहिँ के चाहिँ उदारता सरकारले नदेखाउने, कम्प्लायन्स अथोरिटीहरू चाहिँ त्यो रूपले नजाने, उनीहरू चाहिँ एउटै चाहिँ के भन्दाखेरि विदेशी एजेन्सीहरूसित नै कुराको बढी चाहिँ सुनेर उनीहरूले त्यही कुराको कम्प्लायन्स चाहिँ लागू हुनुपर्छ भन्दै जाने, होइन? अनि त्यो म्याचिङ त हुँदैन। अनि त्यसले हुने कुरा के हो त भन्दाखेरि
यस्तो अवस्थामा के गर्नु पर्थ्यो होला? अब छोटोमा सुझाव दिनु,
मैले दुईवटा कुरा भनेकै छु। एउटा कुरा हाम्रो इकोनोमीको क्यारेक्टर के हो, त्यो क्यारेक्टरसँग म्याच गर्ने हाम्रा इभन भनौँ न हाम्रा चाहिँ छिमेकी हुन सक्छन्, हाम्रै देशको भनौँ न एक खालको प्यारामिटरमा हिँडेका अरू कन्ट्री हुन सक्छन्।
त्यो बुझ्नु पर्यो।
त्यो कन्ट्रीको प्यारामिटरको जुन खालका चाहिँ क्यारेक्टरहरू हुन्छन् आर्थिक गतिविधिका इन्डिकेटरहरूलाई म्यानेज गर्दै गएका, त्यस्तो खालको क्यारेक्टर चाहिँ हाम्रो इकोनोमीको क्यारेक्टर हुनुपर्थ्यो। र ग्रेजुअल्ली 10 वर्ष 15 वर्ष 20 वर्षमा हामी यो आजको दिनमा जुन कम्प्लायन्स आज हामीले लागू गर्न खोजेका छौँ यो मिनिमम पनि 10 वर्ष अगाडि लागू हुनसक्छ भन्ने मलाई लाग्दैन। र 10 वर्ष 15 वर्ष 20 वर्षको प्लानिङमा हामीले कुराहरू ल्याउनु पर्थ्यो। यसरी लिएर आउँदै लगेको भए हिजोको क्यारेक्टरको अलिअलि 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 मोडिफाई गर्दै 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 लिएर गएको भए मान्छेले पनि त्यसलाई एक्सेप्ट गर्दै जान्थ्यो र त्यही अनुसारको प्रोसेसमा फिट हुँदै जान्थ्यो, होइन?
एक्सेप्ट गर्दै जान्थ्यो, एडजस्ट हुन्थ्यो हो।
हिजो जग्गामा लगानी गर्न दिने, आज लगानी गर्न दिन्न भन्ने खालका क्यारेक्टरहरू जुन आए नि त्यसले बिगारे हुन्छ नि त। तपाईँले 10 वर्ष पछाडि अब जग्गामा लगानी गर्न पाइन्न भने आज थाहा पाउनुभयो भने 10 वर्ष तपाईँले म्यानेज गर्नुहुन्छ नि त,
ओभरनाइट यो निर्णय यस्तो भइसके पछाडि यो अप्ठ्यारो आयो,
होइन? होइन? अनि त्यसपछि के भन्दाखेरि आएको त कोभिडबाट चाहिँ इकोनोमीलाई चाहिँ एउटा हिट गर्यो, होइन? त्यसपछि अरू चाहिँ वारहरूले हिट गर्यो, होइन? अनि त्यो परिवेशभित्र चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ इन्टरनेसनल लेभलमा आएको रेसेसनले चाहिँ हामीलाई गर्यो। र हाम्रा केही चाहिँ हेर्नु न लोकल क्यारेक्टरहरू पनि छन्, ती लोकल क्यारेक्टरहरूलाई पनि यो आज कुनै पनि विदेशी के अरे एउटा चाहिँ प्राइभेट सेक्टर र विदेशी दुइटै तपाईँले चाहिँ के छ भने एफडिआई चाहिन्छ भन्ने, फरेन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा चाहिँ लगानी चाहिँ चाहिन्छ भन्ने, फरेन लगानीका लागि तपाईँको के ग्यारेन्टी छ?
गलत भन्ने
तपाईँले जतिखेर पनि मान्छेलाई के भने ट्याक्सको चाहिँ जतिपल्ट पनि ट्याक्सको भ्यालुएसन गर्न सक्छ भन्नुभएको छ, होइन?
उनीहरूलाई प्रत्येक प्रकारको त ग्यारेन्टी गराइदिनु पर्यो।
अनि तँलाई के यो होइन क्रिमिनलको चाहिँ म चार्ज गरिदिन्छु भन्नुभएको छ, होइन? त्यो यति दुःख काटेर नेपालमा आउँदा त्यति फाइदा छ र? मैले देख्दिनँ। यो सरकारले बुझेकै छैन। जति सरकारले चाहिँ यस किसिमले टाइट गर्छु भनेर आएको छ, यति दुःख काटेर त्यति लगानी गरेर नेपालमै फाइदा छ भन्ने कुरो ग्यारेन्टी छ र? मैले त देख्दिनँ। प्राइभेट सेक्टरका मान्छेले पनि मान्नुहोस् लगानी गरिसकेको छ भने फाइनेन्सियल म्याटरबाट एड्रेस हुने कुरा छ भने त्यसलाई क्रिमिनलाइज गर्नु जरुरी छैन, होइन? क्रिमिनल त रेयरेस्ट केसमा हुन्छ, सबैमा गर्नु जरुरी छैन
तर यहाँ चाहिँ नियत नै त्यसो देखिन्छ,
सबै। अनि फेरि के भयो भने अहिले पनि भने आरओटिडी छ भनेर सेम व्यापारीहरू कसैलाई चाहिँ केही नगरे पनि चल्छ, केही कुरालाई चाहिँ उसको चाहिँ के छ भने सबै कुरा सिद्ध्याइदिने गरेर हुन्छ। र अनि फेरि एउटा के हुन्छ भन्नुलाई भने एउटा केस लाग्यो भने उसलाई सबै थोक लगाइन्छ अनि खातापत्ता पनि बन्द गराइन्छ। अनि सोसाइटीले त्यो रिस्क चाहिँ देख्दा देख्दै अनि प्राइभेट सेक्टर भत्ते आउला? मलाई त लाग्दैन।
सम्भव छैन। भनेपछि हामीले हाम्रा नीति नियमहरू जुन यहाँले सुझाव दिनुभयो त्यो अनुसारले गर्दै अनि जुन एउटालाई फरक व्यवहार अर्कोलाई फरक व्यवहार गर्ने प्रवृत्ति छ त्यसलाई नसोचेसम्म यो आर्थिक अवस्था पनि उँभो लाग्दैन।
मैले
यो बुझौँ होइन,
म त तपाईँलाई के भन्छु भने हाम्रो लको पालना अहिले पनि एउटा तपाईँसँग मैले प्रसङ्गवश भनेको थिएँ, कानुनको शासन होइन, कानुनमाथि शासन गर्ने क्यारेक्टरहरू यो देखिएको छ। त्यसले गर्दा के हुन्छ भने एकछिनलाई तपाईँ हामी कसैले नोटिस गरेका थिएन होला नि, तपाईँले चाहिँ त्यो कुनै पनि मन्त्रीहरू कुनै पनि चाहिँ भिआइपीहरूको गाडी ट्राफिक रुलै पालना गर्दैन, देख्नु भएको छ तपाईँले? कसैले नोटिस गर्नुभएको छ?
गरेको देख्नु
मिडियामा भन्नुभएको छ? छैन नि।
बेला बखत कुराहरू उठ्ने गर्छ।
हेर्नुहोस्, त्यो ट्राफिक रुल पालन नगर्नु उसको शान देखिन्छ, ऊ सरकार हो भन्ने कुरा बुझिन्छ बाहिर। यस्तो लले दिँदैन। सबैले त्यो कानुनको शासनको पालना गर्ने कल्चर सिकाउनुपर्छ के। ल हेर्नु होला, कुनै पनि भिआइपीले तपाईँले चाहिँ त्यो ट्राफिक रुलले पालना गर्दैन, रातो बत्ती चाहिँ अडिँदैन,
रातो बत्ती अथवा त्यहाँ ऊ छ भने ट्राफिकले नै उसलाई चाहिँ एक्सन गरेर पठाइदिरहेको हुन्छ, अरू यात्रुलाई रोकेर उसलाई पठाइदिरहेको हुन्छ।
सलोट गर्छ, सलोट गर्छ
त्यो त्यो सामान्य दृश्य
तपाईँहरूले हामीले कमनली विचार गर्नुपर्ने, हाम्रो कहीँ राज्यका चाहिँ जो चाहिँ अथोरिटीहरूमा बस्ने अथवा मन्त्री राजनैतिक रूपमा चाहिँ पाएका पदमा भएका मान्छेहरूले जसले चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ त्यसरी ट्राफिकको बेसिक कुरा, दैनिकी कुरामा ऊ के देखाउँछ भने कानुनको उल्लङ्घन गरेर म ठुलो हुँ भन्ने म्यासेज चाहिँ त्यो जनतालाई दिइरहेको हुन्छ।
पालना गर्दैन।
अनि त्यसबाट के सिक्नु छ?
त्यो मनोवृत्ति हुन्जेलसम्म यो इसारा, यो बहसहरू निरर्थक नै रहेछन्।
किनभने त्यहीँबाट हामीले कहीँ बेसिक कानुनको पालना कुरा नै गरेका छैनौँ, कानुनमाथि शासन गर्न सिकेको मान्छे हामी, अनि कसरी फरक पाउनु छ तपाईँले?
हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् श्रीकृष्णजी, thank you. ल तपाईँको परिवार, यो टेलिभिजन सबैलाई चाहिँ मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मौकाको लागि पनि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले मूलत दुईवटा विषयलाई नै केन्द्रबिन्दुमा राखेर संवाद गऱ्यौँ। यसको लागि आज मसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता उपेन्द्रकेशरी न्यौपाने। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।